रानीमहलदेखि तानसेनको बतासे डाँडातर्फ हामी अहिले जाँदैछौँ। यो बाटो बतासे डाँडातर्फ जान्छ र एउटा पुरानो ऐतिहासिक पुल यहाँ बाटोमा पर्दछ। यो एकदमै ऐतिहासिक पुल हो। जुन बेला तल रानीमहल खड्ग शमशेरले बनाए त्यति बेला सामानहरू बोक्नको लागि प्रयोग गरिन्थ्यो यो पुल। सामानहरू, कच्चा पदार्थहरू अथवा त्यो रानीमहल बनाउनलाई सामानहरू बोक्न, यो खोला पार गर्न बनाइएको पुल हो यो। र यो एउटा अवशेषको रूपमा रहेको छ। यसको पनि सामान्य रूपमा भए पनि यसको संरक्षण गर्यो भने यसले पनि पर्यटकलाई तान्ने थियो, तर यहाँ यसको राम्रोसँग सम्भार भएको छैन। हेर्नुहोस् यो पुल ज्यादै नै डरलाग्दो छ। यो ढुङ्गामाथि यसरी चाहिँ इँटाहरू राखेर एकदमै मजबुत तरिकाले बनाइएको पुल हो यो। खोलाबाट सामानहरू लिएर वारपार गर्नको लागि प्रयोग गरिएको पुल जस्तो पुल हो यो। अवशेषको रूपमा रहेको छ यो। यहाँबाट म केही तल झरेर यो पछाडिको भाग दृश्यावलोकन गर्न गइरहेको छु। पुरानो इँटाबाट बनाइएको ज्यादै नै मजबुत पुल छ यो पारीको भाग। तल किनारदेखि नै ज्यादै मजबुत तरिकाबाट बनाइएको पुल छ। ज्यादै नै मजबुत ढङ्गबाट तलैबाट पिल्लर उठाएर यसरी बनाइएको पुल हो यो। रानीमहल बनाउँदै गर्दा यहाँबाट सामानहरू लैजाने गरिन्थ्यो भन्ने कथन छ र ज्यादै नै जीर्ण अवस्थामा देखिएको छ यो पुल। यसको पनि मर्मत गर्ने हो र यसलाई पुरानै ढङ्गबाट जोगाइराख्ने हो भने यसले पनि पर्यटकहरूलाई तान्ने देखिन्छ। यो ठ्याक्कै रानीमहलदेखि तानसेनको बतासे जाने बाटोको ठ्याक्कै बिचमा पर्दछ। हाम्रो जीवन दाइले भन्दै हुनुहुन्थ्यो एउटा पुल छ अरे यहाँ, यो कहाँ छ यो पुल चाहिँ जसबाट सामानहरू ओसार पसार गर्ने गरिन्थ्यो भन्ने भनाइ छ भन्दै आइरहेका थियौँ। ठ्याक्कै उहाँले देख्नुभयो। जीवनजी, कस्तो महसुस भइरहेछ?
महसुस एकदम गुड।
ल हुन्छ है त, हामी अब लाग्छौँ।